Hello everyone, welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन भएको यहाँ हामीले देख्न सक्छौँ। लगभग आज चाहिँ 0.2%ले चाहिँ मार्केट बढेको छ र बढ्दाखेरि भोल्युम हेर्ने हो भने चाहिँ भोल्युम चाहिँ हिजोको भन्दा अलिकति कम आएको हामीले देख्न सक्छौँ। लगभग 8.8 बिलियनको चाहिँ भोल्युम आएको छ। र आज यो जुन एउटा क्यान्डल फर्मेसन भएको छ यसले चाहिँ पुरै यही लेभलबाट रिभर्स भएर जान्छ भन्ने खालको त्यस्तो खालको इन्डिकेसन दिने खालको क्यान्डल चाहिँ यहाँ फर्मेसन भएको छैन। यहाँनिर एउटा डोजी क्यान्डल नै फर्मेसन भएको छ। अहिले पनि यहाँनिर एउटा इन्डिसिजनै छ। तर अब यसलाई चाहिँ हामीले एलियट वेभ थ्योरीको बेसिसमा हेर्ने हो भने चाहिँ मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा देखाए जस्तै नेप्सेले लगभग यो 3000को लेभलतिर थर्ड वेभ कम्प्लिट गरेपछि यसमा चाहिँ एउटा ट्रायङ्गलको फर्मेसनमा चाहिँ यहाँ करेक्सन आइरहेको थियो, जुन चाहिँ ABCDE गरेर यहाँ यसरी करेक्सन आयो। र यो ई वेभ भनेको चाहिँ लगभग 2610को लेभलतिर चाहिँ यहाँ कम्प्लिट भयो र यो ई वेभ कम्प्लिट भएसँगै यसको चाहिँ यो फोर्थ वेभ पनि कम्प्लिट भयो। र फोर्थ वेभ कम्प्लिट भएपछि नेप्से चाहिँ अहिले फिफ्थ वेभको लागि जाँदैछ र फिफ्थ वेभको लागि जाँदाखेरि यो first, second, third, fourth, fifth गरेर फाइभ वेभमा चाहिँ मुभ भएर जान्छ। र अहिले यसले चाहिँ फिफ्थ वेभको लागि जाँदाखेरि चाहिँ यो लेभलबाट बढ्दाखेरि चाहिँ 1 2 को सेटअप चाहिँ फर्मेसन गर्न लागेको जस्तो देखिएको छ। र सेकेन्ड वेभको करेक्सन आउँदाखेरि जेनरली आउने खालको लेभल भनेको चाहिँ यो 0.618 देखि 0.786 को लेभल हो। र आजको दिनमा चाहिँ यो एक्ज्याक्टली जुन यो 2746 को लेभल छ यसलाई हिट गरेर चाहिँ एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। र यो ग्रिन क्यान्डल देख्ने बित्तिकै यही लेभलबाट रिभर्स भएर माथि जान्छ भन्ने छैन, किनकि यो सपोर्टको लेभल भनेको एक्ज्याक्टवाला सपोर्टको लेभल होइन, यो एउटा रेन्ज हो जुन चाहिँ 0.618 देखि 0.786 को चाहिँ यो एउटा रेन्ज हो। यो रेन्जबाट चाहिँ फर्किने चान्स चाहिँ हुन्छ। म तपाईँहरूलाई नेप्सेको डेली चार्ट भन्दा पनि यहाँनिर यसको 15 मिनटको चार्टबाट चाहिँ तपाईँहरूलाई यसको माइक्रो डिग्रीहरू देखाउँछु। र यहाँबाट नेप्से बढ्दाखेरि चाहिँ यसरी first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा बढेको थियो। र 5 वेभ कम्प्लिट गरिसकेपछि यसले चाहिँ यहाँबाट अलिकति सार्प खालको डाउनफल दियो। जेनरली सेकेन्ड वेभमा डाउन आउँदाखेरि यस्तै सार्प खालकै डाउनफल आउने गर्छ र सेकेन्ड वेभले होल्ड गर्नुपर्ने लेभल भनेको चाहिँ यो 0.618 देखि 0.786 को लेभल हो। र यो डाउन आउँदाखेरिको माइक्रो स्ट्रक्चर त्यति धेरै क्लियर छैन, त्यसैले म चाहिँ तपाईँहरूलाई यसको माइक्रो स्ट्रक्चरमा फोकस गर्ने भन्दा पनि यसको जुन मेन लेभल छ 0.618 देखि 0.786 को लेभल, यो लेभललाई चाहिँ हेर्नको लागि भन्छु। र आउने समयमा अब पोसिबल सिनेरियो चाहिँ कस्तो खालको हुनसक्छ भन्दाखेरि यदि यसले यो जुन 0.618 को लेभललाई होल्ड गरेर यो लेभलबाट बढ्दाखेरि स्मलर डिग्रीमा यसरी first, second, third, fourth, fifth गरेर 5 वेभमा बढ्छ र एबिसी गरेर 3 वेभ डाउन आएर होल्ड गर्छ भने चाहिँ त्यसपछि हामीहरूले यसमा चाहिँ यसले यो 2746 को लेभलमा बटम लगायो भनेर एउटा हामीहरूले यहाँनिर कन्फर्मेसन पाउन सक्छौँ। र यसरी 5 वेभमा बढेर 3 वेभमा जब डाउन आएर यसले माथिको लेभल होल्ड गरेर फेरि बढ्न सुरु गर्छ, त्यसपछि चाहिँ हामीहरूले एउटा राम्रो खालको कन्फर्मेसन पाउन सक्छौँ कि यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेर यो यसरी थर्ड वेभको लागि जान लाग्यो भनेर। र यो चाहिँ एउटा पहिलो सिनेरियो हो जुन चाहिँ यही लेभलमा पनि यसले बटम चाहिँ लगाइसकेको हुनसक्छ। र अर्को पनि हामीहरूले सिनेरियो हेर्ने हो भने चाहिँ कुनै कुनै बेला चाहिँ अलिकति रेयर केसमा चाहिँ सेकेन्ड वेभ चाहिँ 0.786 को लेभलसम्म पनि आउने गर्छ। धेरै जस्तो टाइम आउने भनेको चाहिँ 0.618 को लेभल हो, यो चाहिँ एउटा कमन एरिया हो। र कुनै कुनै बेला चाहिँ अलिकति मार्केटको सेन्टिमेन्टहरू बियरिस हुन्छ र त्यतिखेर चाहिँ 0.786 को लेभलसम्म पनि सेकेन्ड वेभ आउने गर्छ। र यदि यसले यो 0.786 को लेभलमा आउने हो भने चाहिँ यो लेभलबाट यसले बढ्दाखेरि एबिसी गरेर यसरी 3 वेभमा बढ्न सक्छ र फेरि यो first, second, third, fourth, fifth गरेर यो 5 वेभमा डाउन आएर चाहिँ यसले यो 0.786 को जुन लेभल छ 2686 को लेभल यसको नजिक आएर चाहिँ सपोर्ट लिएर त्यसपछि यो लेभलबाट चाहिँ बढेर थर्ड वेभको लागि चाहिँ जान सक्छ। र यहाँनिर बुलिस सिनेरियो अनुसार चाहिँ मैले यहाँ तपाईँहरूलाई दुईवटा सिनेरियो देखाएँ, जुन चाहिँ एउटा चाहिँ यही लेभलबाट बढेर माथि जाने पनि चान्स छ र अर्को सिनेरियो भनेको चाहिँ अलिकति यहाँनिर तल आएर त्यसपछि यो लेभलबाट बढेर जाने पनि सिनेरियो छ। त्यसैले म तपाईँहरूलाई चाहिँ अहिले फोकस गर्नको लागि चाहिँ यो 2746 देखि 2686 को लेभललाई चाहिँ हेर्नको लागि भन्छु, किनकि यो एउटा सपोर्टको रेन्ज हो। यो रेन्जबाट चाहिँ फर्किने चान्स चाहिँ मैले अहिले पनि हाई नै देखेको छु। र अहिले त्यस्तो डराइहाल्नुपर्ने सिचुएसन छैन, किन भन्दाखेरि तपाईँहरूले यहाँनिर मुभिङ एभरेज जुन 200 डेको लगाएर हेर्ने हो भने पनि यो लेभलमा चाहिँ एउटा 200 डेको चाहिँ मुभिङ एभरेजको पनि सपोर्ट छ। त्यसैले यसले यो डाइरेक्टली यो लेभललाई ब्रेक गरेर त्यसपछि तल जाने भन्ने चान्स चाहिँ अलिक कम हुन्छ। आउने समयमा यसले यो 0.786को जुन लेभल छ यो लेभललाई पनि ब्रेक गरेर यसको तल क्यान्डल क्लोज गर्छ भने चाहिँ त्यसपछि हामीहरूले अलिकति बियरिस भएर चाहिँ बियरिस सिनेरियो अनुसार हेर्नुपर्छ। अहिले पनि यसले यहाँनिर माथिकै लेभल होल्ड गरिरहेको छ, त्यही भएर त्यति डराउनु पर्ने यहाँनिर केही पनि छैन। यो जुन सपोर्टको लेभल छ यसलाई तपाईँहरूले हेर्नुहोला र यदि यसले यो सपोर्टको लेभललाई होल्ड गर्छ भने त्यसपछिको नेक्स्ट टार्गेट भनेको लगभग 3300को लेभलसम्म चाहिँ हुनसक्छ। र तपाईँहरूले चाहिँ यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।